दाताहरू र फुलको र चौताराको दाताहरू कहाँ कहाँबाट चाहिँ हामीसँग जोडिनु भयो र उहाँहरूको यो एउटा परिवार उहाँहरू बन्नुभयो हामीसँग।
रुखमान लिम्बू फेरि पनि हुनुहुन्छ, सतीश शाहले हाल एचके भनेपछि डबल रहेछ दुईटा।
चौतारा निर्माण सम्पन्न गर्न अनुमानित लागत खर्च चाहिँ ल त्यसो भएदेखि हामी मिल्दै गरौँ अब, किनभने रात पनि पर्न लाग्यो।
सुरु गरौँ हजुर।
आजको विशेष कार्यक्रम चाहिँ एउटा सुन्दर कार्यक्रम भनौँ न।
रोजन भाइ केही भन्नुहुन्छ?
हामीले यो संरचनाहरू निर्माण गर्दै जाँदाखेरि यो अवस्थामा आइपुगिन्छ आइपुगिँदैन भन्ने हामी सबैलाई थियो। यो बगरलाई हामी यसरी बनाउँदा यही ठाउँमा हामी हिँड्दाखेरि बाइक मैले एकचोटि तार्नु सकेको थिइनँ कि अप्ठ्यारो थियो। त्यस्तो अवस्थाको ठाउँलाई चाहिँ हामी यो वर्ल्ड वाइड चाहिँ चर्चित पर्यटक स्थल बनाउन सफल भयौँ। र आज हामी जस्तो यो कामको यहाँनिर श्रमदान चौतारा बनाउने भनेर त हामी योजना बनायौँ र अघि पनि बढ्यौँ हामी सबैजना। तर यतिको होला हुँदैन भन्ने थियो, तर हामी यो अवस्थामा आइपुग्यौँ र त्यो अवस्थामा आइपुग्दा हामीले कति खर्चहरू गऱ्यौँ र को को दाताहरू र फुलको र चौताराको दाताहरू कहाँ कहाँबाट चाहिँ हामीसँग जोडिनु भयो र उहाँहरूको यो एउटा परिवार उहाँहरू बन्नुभयो हामीसँग, त्यो चाहिँ जानकारी गरौँ भनेर मैले चाहिँ आज विशेष गरी हाम्रो पत्रकार साथीहरूलाई चाहिँ निम्तो गरेको थिएँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो निम्तो स्वीकारेर आइदिनु भएकोमा। यसै गरी यो श्रमदान चौतारा श्रम संस्कृति पार्क निर्माण गर्ने क्रममा हाम्रो दत्त मामाको ठुलो भूमिका छ। उहाँ यो ठाउँमा चाहिँ सबैभन्दा पहिलादेखि आएर ठुलो भूमिका निर्वाह गर्नुभएको छ। हाम्रो यो अभियानको पिता हुनुहुन्छ उहाँ पनि अभिभावक जेठो पनि र डटफट पनि सबै कुरामा। त्यसले गर्दा मामालाई पनि धन्यवाद। मिना दिदी हुनुहुन्छ हाम्रो यो श्रम संस्कृति पार्क जुन यो भित्रको यो श्रमदान चौतारा अनि यो फुल स्मारकहरू बनाइरहेको छौँ हामी। यो फुल स्मारकको मेन के अरे संयोजक नै उहाँ हुनुहुन्छ। उहाँको नेतृत्वमा हामीले काम गरिरहेछौँ। गेटको नेतृत्व पनि उहाँहरूबाटै हामीबाटै गऱ्यौँ। एउटा नेतृत्व हामीले फलाना फलाना भन्ने मात्रै हो, तर जो जति हामी श्रमदान गरिरहेछौँ हामी सबैको यो काम हो भनेर सबैले बुझिदिनु भएकै छ। यहाँ पनि मैले एउटा जिम्मेवारी लिने अवसर पाएँ। यो श्रमदान चौतारा हुन्छ, श्रमदान चौतारा निर्माण गर्ने क्रममा सुरुमा त म अलिकति सुरुदेखि पनि जानुपर्ने भयो। यो अवस्थामा आउनको लागि मेयर साहबसँग दुई तिनचोटि मैले मिटिङ पनि गरेँ। मिना दिदीहरूसँग, दत्त मामाहरूसँग यही पाखामा यहीँ बसेर पनि गऱ्यौँ। तपाईँहरूको भिडियोमा सायद होला मैले ड्रइङहरू कोरेर यस्तो बनाऊ भनेर यहाँ परसम्म त्यो आरा धरानसम्म एउटा राम्रो स्ट्यान्डर्ड मेन्टेन गरौँ, त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाइसकेपछि, किनकि हाम्रो वर्ल्ड वाइड चाहिँ यहाँको विज्ञापन भएको छ। त्यसले गर्दा हाम्रो यो फुलहरू मात्रै बिरुवा मात्रै भोलि गएर हेर्नु नआउला, हामीले यहाँ पर्यटकहरू आउने बस्ने र हेर्ने पनि त बनाउनुपर्छ भन्ने एउटा सल्लाह गरेर मेयर साहबहरूसँग हामी सबैजना यो काममा हामी लागि पऱ्यौँ। त्यो गर्दा गर्दै गेट सम्पन्न गऱ्यौँ हामीले। गेट बनाउनको लागि पनि हामी निकैचोटि मेयर साहबहरूसँग दिदीहरूसँग बसेर निकै सल्लाह गऱ्यौँ हामी, त्यो पनि सम्पन्न गऱ्यौँ। हामीलाई बधाई छ। अब त्यसको कार्यक्रम गर्न बाँकी नै छ, अलिकति नहतारिनु होला। हतार गरिसकेपछि केही बाँकी भएको काम छोडेको छोडेकै हुन्छ। त्यसले गर्दा हामी सम्पन्न गरेर जाउँ भनेरै हामी अलिकति ढिलो गरेको छौँ। त्यसले गर्दा यो पछिको काममा पनि अब यहाँ रोजनले मात्रै हेर्दैछ भन्ने कुरामा अलिकति दुविधा पनि हुनसक्छ। मैले चाहिँ एउटा ह्यान्डलिङ गरिरहेको छु, यो पार्कलाई कसरी बनाउने र कस्तो बनाऊ भन्ने कुराको एउटा परिकल्पना गरेको मैले नै हुँदाखेरि अब काम गर्दाखेरि पनि जसले चाहिँ त्यो परिकल्पना गरेर काम गरेछ उसले चाहिँ त्यसको निचोड राम्ररी निकाल्नु सक्छ, फिनिसिङ हुन्छ भन्ने उद्देश्यले पनि मेरै जिम्मामा काम आयो। एउटा टिम बनाएर काम गरौँ भनेर पनि मैले निकै आह्वान पनि गरेँ। मेयर साहबसँग दुई तिनचोटि हाम्रो ऊ पनि भयो। अन्तिममा मैले त म पनि नगर्नु पर्यो भनेर म बसेको थिएँ बस्न चाहिँ। अनि मेयर साहबले होइन कसरी हुन्छ त्यो सुरु गरौँ भन्नु भइसकेपछि अनि टिम बनाउने कुरामा नि टिम हुन सकेन। नभइसकेपछि ठिक छ म आफै सुरु गर्छु नि त कसरी हुन्छ भनेर मैले सुरु गरेँ। यो काम सुरु गर्दाखेरिसँग मसँग बजेट पनि थिएन होइन। मैले काम गरौँ भने एउटा डिपिआर गऱ्यौँ। डिपिआर गर्दा चाहिँ अब एउटा हाम्रो धरानको साथी सुमन श्रेष्ठ र पूजा श्रेष्ठले चाहिँ यसको डिपिआर गर्न सघाइदिनु भयो। उहाँले श्रमदानै भनौँ न गरिदिनु भएको छ, उहाँलाई पनि सम्झिनुपर्छ। अनि त्यही डिपिआरसँग काम गर्ने हुँदा ठिक छ केही होला भोलि गएर।
अब हामीले सोचे अनुसार बनाउन सक्नको लागि दाताहरू आउनुहुन्छ होला भन्ने विश्वासै थियो। कहीँ कहीँ चाहिँ डर पनि थियो मलाई चाहिँ, म निर्माण गर्ने भएको हुनाले यो काम गर्दाखेरि तपाईँको यहाँ केही थिएन। यो सुरु गर्दाखेरि मसँग पैसा पनि थिएन, हेर्नुहोस् है त। अब गर्नु त गर्ने, गरिहाल्यौँ, गऱ्यौँ, ठिकै छ, अहिले लगानी गरौँ, अब केही हुन्छ भनेरै गरेको, मैले आँट गरेको, गरेर गर्दै जाँदाखेरि अहिले यो अवस्थामा आउँदाखेरि मैले कति 6 महिना भएछ काम गरेको, 5 महिनामा चैतदेखि रहेछ भनेपछि अहिले असोज लागिसक्यो, 6 महिना भइसकेछ मैले काम सुरु गरेको। पैसा लिनु थालेको मैले जब यसको रूप आइसकेपछि अनि फलैँचाहरू केही बनाउन थालिसकेपछि मात्रै अब यसको कस्ट कति आउँछ अनि मात्रै मैले पहिल्यै दर्ता हुनुभएको दाताहरू थियो, उहाँहरूले मैले आह्वान गरेँ। मैले सिर्फ प्रेस मिट गरेर कसैले पनि ल है फलैँचा बनाउँदैछौँ, फुल बनाउँदैछौँ गमलामा चाहिँ हामीले यसरी कहिले पनि आह्वान गरिनौँ। सो इच्छा विवेकले उहाँहरू आउनुभयो। मैले त्यसपछि यो हिजो अस्ति 2 महिना मात्रै मैले पैसा लिनु थालेर टोटली चाहिँ काम अघि बढाउन थालेको। त्यसले गर्दाखेरि मैले हिसाब किताब पनि त्यो अगाडि देखाउनु सकेको थिइनँ, किनकि मेरै लगानी भइसकेको थियो। यदि मैले कसैलाई हिसाब देखाउनु थियो भने उसले मेरो पैसा दिन्थ्यो भने म सायद त्यो हिसाब किताब देखाउँथेँ पनि होला त्यो बेला। तर मैले आफैले लगानी गरिरहेको छु, त्यो पैसा आउने बाटो छैन भने त मैले हिसाब कसलाई देखाउने होइन। त्यो भएर नि मैले हिसाबहरू किताब देखाउन सकिनँ। तब कि जब अब हाम्रो रूप कम्प्लिट हुन थाल्यो र दाताहरूले पनि ठिक छ यतिको संरचनामा मैले पनि लगानी गर्न सक्छु भनेर उहाँहरूले पनि खुसी भएर चाहिँ उहाँहरू आउनुभयो। मैले कसैले पनि आह्वान गरेको छैन, कसैले पनि रिक्वेस्ट गरेको छैन, उहाँहरूले चाहिँ बरु रिक्वेस्ट गरेर आउनु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिनुपर्छ हामी सबैले। फुलको पनि त्यस्तै छ। अब फुल कसरी राख्ने त त्यहाँ सुरु गरौँ हामी दिदीहरूसँग है, अब गरौँ भन्दै गयौँ। अब त्यहाँ 15-20वटा चाहिन्छ, त्यति भए त हामीले त्यति अगाडि भयो भने राम्रै हुन्छ, अरू दाता नआयो नि भन्ने भएर हामी गऱ्यौँ। अनि भित्रपट्टि अब यो डिजाइन अनुसार गर्नलाई त यो क्वालिटी र यो मेन्टेन त चाहियो फेरि। अनि अब एउटा गमला अधुरो भयो भने फेरि सुहाउँदैन पनि भयो, त्यस्तो भयो। यो फेरि स्पेसल चाहिँ हामीले के गर्यौँ भने बस्नकै लागि सबै हजारौँ श्रमदाता तपाईँ हाम्रो श्रम पसिना र मिहिनेतको एउटा यो माया हो कि चिनो। तपाईँ हामी आएर पछि आएर पनि बस्न सक्छौँ। अब मामा अलिक दिन पछि आफै पर्यटक भएर आउनुहुन्छ, मै आउँछु। तपाईँ हामी सबैको दुःख बिसाउने, मैले काम गरेको थिएँ, यो ठाउँमा श्रम गरेको थिएँ, मेरो पनि एउटा हकदार छ है भनेर सबैजनाको लागि एउटा नबिर्सिने सम्झनाको एउटा चिनो बनाऊ भनेर हामी यो काममा लाग्यौँ। त्यसले गर्दा सबैजना दाताहरू पनि ठ्याक्कै हाम्रो सोच अनुसार जुटिदिनु भयो। हेर्नुहोस् है, अहिले हामीलाई फलैँचा 3-4वटा मात्रै बाँकी छ चौतारा, त्यो पनि मैले स्टोकमा राखेको, भोलि गएर कोही छुटेको हुनसक्छ कि मैले पछि नामहरू लिँदाखेरि केही भएको भनेर राखेको छु। अनि गमला पनि ठ्याक्कै अब हामीले जतिवटा बनाइसक्यौँ अनि सबैजनाले बुक गरिदिनु हिजो अस्ति भर्खर हेर्नुहोस् है, गर्दाखेरि सबैजना अहिले प्याक भएको छ गमलाको पनि। त्यसले गर्दाखेरि यहाँ को कसले गमला दिएको छ, को कसले फलाइछ, उहाँहरूको नाम पनि मेन्सन गरेको छैन, मैले भनेको छैन। आज उहाँहरूको नामहरू पनि यहाँ बताउन चाहन्छु ताकि यो खुसी चाहिँ हामी यो अवस्थामा आइपुग्यौँ भनेर पनि एउटा हाम्रो यो आजको प्रेस मिट हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिनु छ। त्यसले गर्दाखेरि हामी उभिएको छौँ। एकछिन उभिनै पर्ने हो, मामालाई म उभाएँ है, दिदीलाई पनि है।
होइन, ठिक छ ठिक छ। अब यहाँ त भन्नु पनि छ।
आज चाहिँ मेरै मात्रै बोल्ने पालो धेरै भएको हुनाले मै बोल्छु है, बोल्नुपर्ने अवस्था नै आयो। त्यसले गर्दा माफ गरिदिनु होला तपाईँहरूको टाइम चाहिँ मैले वेस्ट गरेँ भने, किनकि पत्रकारज्यूहरू नभएको भए यो जतिसुकै हामी ब्युटिफुल सुन्दर, जतिसुकै हाम्रो संरचना राम्रो, हामी जतिसुकै हाम्रो मूल्य भए पनि त्यो मूल्य कसैले देख्दैन हेर्दैन भने त्यसको अर्थ हुँदैन थियो। यहाँसम्म आउनलाई हाम्रो सम्भवै थिएन, त्यो हामी कल्पना गर्न सक्दैनौँ। हामी तपाईँहरू जर्नलिस्टहरूको साथ बिनाको परिकल्पना गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि पत्रकार साथीहरू जो जो युट्युब चलाउनु भएको छ, हरेक तरिकाले आफ्नो आफ्नो च्यानलहरू बनाएर चाहिँ दिनरात बिहानै उठ्ने बित्तिकै पानी पनि नखाई तपाईँहरू कुद्नु भएको छ, थाहा छ तपाईँहरूकै पेटलाई थाहा छ, तपाईँहरूलाई नै थाहा छ। खाजा खाना पनि नखाई तपाईँहरू कुद्नु भएको छ, त्यो दुःख तपाईँहरूलाई नै थाहा छ। ताकि तपाईँहरूले भ्युज र न्युजकै लागि हिँड्ने मात्रै भएदेखि तपाईँहरू यही ठाउँमा मात्रै आउनुहुन्न थियो, कहाँ कहाँ कुद्नुहुन्थ्यो होला, हरेक कुराहरू समाचार खोज्दै पनि कुद्नुहुन्थ्यो होला, त्यो पनि गर्नु भएन। तपाईँहरूको ठुलो योगदान छ। तपाईँहरूलाई प्रत्येक व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ, सबैले म गुडक गुडक सलाम गर्ने कि यस्तो सलाम गर्ने, किनभने तपाईँहरूको यो जुन मिहिनेत छ नि संसारले हेरेको छ।
दुईपल्ट भयो आज चाहिँ रोजनको बिहान एकपल्ट होइन।
अहिले म बोल्दैछु, मेरो कुराहरू उहाँ बुबा आमा सबैजनाले हेर्नुभएको छ, संसारभरि सबैले हेर्नु भएको छ। उहाँहरूले झनै धेरै के अरे श्रम गरिराख्नु भएको छ। अब युकेको ठाउँमा हैमा, अब अमेरिकाको ठाउँमा काम 12 घन्टा 18 घन्टा काम गरेर उहाँहरू एकछिन भए पनि समय रातिको 12 बजे 1 बजे भयो भने हाम्रो भिडियोहरू हेरिदिनु हुँदो रहेछ। एकजनाको मात्रै होइन भने सबै च्यानल हेरिदिनुहुन्छ है फेरि भरे। त्यस्तो छ। उहाँले लाइक पनि गर्नुहुन्छ, कमेन्ट पनि यस्तो छिटो गर्नुहुन्छ, कमेन्ट पनि म हेर्छु सबैजनाको। त्यस्तो छ। उहाँहरूलाई अझै धेरै धेरै धन्यवाद, किनकि यो स्थितिमा आउनको लागि त उहाँहरूको भूमिका छ। जसले हाम्रो यो अहिलेको भिडियो हेरिराख्नु भएको छ, यहाँको कामको अपडेट हेरिराख्नु भएको छ, सबैभन्दा ठुलो दाताहरू उहाँ हुनुहुन्छ। उहाँहरूले सहयोग गरेरै हाम्रो सपना पुरा भएको छ। सपना देखेर मात्रै, कल्पना गरेर मात्रै कुनै काम सम्भव हुँदैन। त्यसले गर्दा उहाँहरूको ठुलो साथ छ, उहाँहरू भगवान् हुनुहुन्छ। म उहाँहरूको भगवान्हरूको नाम लिन चाहन्छु। पहिला दिदीले बोल्नु पर्यो कि, किनकि म अनि फेरि आउँछ, मेरो धेरै बोलाइ भयो कि।
ए ल ल, होइन ठिकै छ, त्यो चाहिँ मेरो चाहिँ दिनु
म गमला र गमला सुन्दर स्मारक जो सधैँ फुलिरहन्छ, जो सधैँ रहिरहन्छ, तपाईँहरूको माया, त्यो चाहिँ म मिना दिदीलाई नै वाचन गरिदिनु र केही पनि बोलिदिनु हुन अनुरोध पनि गर्दछु।
बोल्नु,
बोल्नुहोस् पनि। अनि त्यो वाचन उहाँहरूको नाम पनि कतिजना को को हामीसँग जुट्नु भएछ उहाँहरूको, त्यो होइन एक पाना, अनि उहाँहरूलाई बाँडिदिने अहिले हामी।
यो पुरै हो। ए
उहाँहरूले पनि यसो हेर्नुहुन्छ नि नजिकमा फोटो खिच्नु होला।
ल, धन्यवाद रोजन। अनि मेरो आदरणीय मामा दत्त लिम्बूलाई सेवारो भन्न चाहन्छु। उहाँसँग चाहिँ विशेष किन पनि अहिले म क्रेडिट छु भन्दाखेरि धेरै सम्बोधन गरिनँ। हामी बिहान 7 बजेदेखिको सम्बोधन गराए गराए छौँ, कार्यक्रम एकैछिन पनि खाली छैन होइन। अनि मामा पनि अघि बिहान हुनुहुन्थ्यो। अनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2081 को लागि पनि दत्त मामाले एकदमै सक्रिय भूमिका निर्वाह गरिदिइराख्नु भएको छ होइन। त्यसको लागि पनि अब क्रेडिट गोज टु दत्त मामा भन्नु पर्यो। अलि उज्यालो मुख लाउनु न।
हजुर हजुर, ल ल ल।
अनि यता अब हाम्रो चाहिँ कार्यक्रमहरू यस्तै हुन्छ, हामी काम गर्दै गर्छौँ। हाम्रो आदरणीय काकाहरू गोर्खा चौतारीको के अरे कोअर्डिनेटरको रूपमा आदरणीय काका पूर्ण लिम्बूलाई एकैछिन यता बोलाएँ मैले, उहाँहरू अन the way हुनुहुन्थ्यो।
ए ल, उहाँहरूलाई पनि स्वागत छ।
यसै गरी डिजाइनर गोपाल राईलाई पनि आइदिनु हुन अनुरोध गर्दछु म, किनभने यो एउटा अवसरमा यो आफ्नो कुराहरू चाहिँ हजुरहरूलाई पनि सुनाउनु पाउँदा अलिक शीतल हुन्छ कि मन होइन।
आउनुहोस् यतै यतै।
त्यसो गर्दै अनुमति माग्दै अब धेरै कुरा त आफै बोलिहाल्छ यहाँ किन भन्ने कुरा काका र उहाँ डिजाइनर साहबले बुझिहाल्नुहुन्छ। हाम्रो कार्यक्रम अलिकति लामो नाम पढ्नु परेकोले गर्दाखेरि म चाहिँ यो सुरु सुरु पढिहालेँ। यहाँ हामीले श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेटको सुन्दरता थप्नको लागि चाहिँ फुलको गमलाहरू राख्ने भनेर निर्णय गरेर सबैभन्दा पहिला हामीले चाहिँ परिकल्पना गर्ने भनेको रोजन राई, रामप्रसाद राई र म नै हो होइन। जसले गरेको छ हामी अरूको पनि तारिफ गर्छौँ र हामीले के गरिरहेको छ हामी त्यो हामीले गरेको हो पनि भन्न सक्छौँ होइन। त्यो भन्न पनि सक्नुपर्छ, नत्र भने यहाँ अरूले खासै भनिदिँदैनन् पनि, भनिदिँदैनन् भन्दा माइन्ड नगर्नु होला, तपाईँले त भनिदिनु भएको छ। अब म पनि बिहान 7 बजीदेखि चाहिँ ननस्टप बोलिरहेको, अनि खाना नखाएको 5-6 दिन भइसक्यो होइन। चामल खाएर बाँचेको मान्छेलाई चामल खाए जस्तो हुँदैन रहेछ, हात काम्ने खुट्टा काम्ने त्यो स्वास्थ्यको कारणले। तर अघि म रेलवे स्टेसनमा गइसकेपछि चाहिँ त्यहाँ एउटा भाइब्स थियो, त्यसले गर्दाखेरि म निको भइसकेको छु होइन, अलिक स्ट्रङ भइसकेको छु। म नाम सरर पढेँ। त्यो सुन्दर फुलको गमलाको लागि चाहिँ अब फुलको गमला चाहिँ विशेष गरेर चाहिँ फुलहरू चाहिँ छोरी मान्छेहरूसँग चाहिँ रिलेटेड हुन्छ भन्ने भएर राम र रोजनले चाहिँ मिना सिंहले नै प्रतिनिधित्व गर्नु भन्नुभयो। तर त्यसको मतलब त्यसको कोअर्डिनेटर म भए पनि भूमिका चाहिँ मेरोभन्दा उहाँहरूको डबल त्रिबल धेरै छ, त्यो चाहिँ मैले महसुस गरेको छु होइन। र कुनै कुनै ठाउँमा उहाँहरूभन्दा मैले बढी पनि गरेको छु, त्यसैले त्यो हामीले एभरेजमा मिलाएर काम गर्ने गरेका छौँ। टिममा त्यस्तो हुन्छ कहिलेकाहीँ होइन। मैले सरस्वती गमला सौजन्यकर्ताहरूको नामावली हामीले यो चाहिँ सबै हिसाब किताब झिकेको होइन, आय व्यय सार्वजनिक पुरै बुझाउनलाई गरेको पनि होइन, बाँकी छ।
बाँकी छ।
किनभने विकास भनेको चाहिँ कहिले कम्प्लिट हुँदैन रहेछ, निर्माणाधीन अवस्थामा छ। यहाँ देखिराख्नु भएको छ ब्याकग्राउन्ड होइन। अनि आजसम्म चाहिँ कति भयो भन्ने कुराको अपडेट राख्नु चाहिँ पर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। मलाई र सबैलाई, रोजनलाई पनि लागेर हो, उहाँहरू सबैलाई लागेर हामीले आजसम्मको अपडेट चाहिँ भन्न गइरहेछौँ। रोजनले अर्को भन्नुहुन्छ, म चाहिँ यो गमलाको चाहिँ संयोजक भएकोले गर्दाखेरि यो सुन्दर गमलाहरूलाई पनि साह्रै धेरैले मन पराउनु भएको हो। हामीले ठाउँले नअटेर मात्रै नत्र यो पाखैभरि बनाउँथ्यौँ, त्यति धेरै चाहिँ सौजन्यकर्ताहरू देखाइदियो, सौजन्यकर्ताहरू बढ्नु भएको हो कि त्यो गफ लगाएको होइन होइन। त्यति धेरै आउनुहुन्थ्यो, त्यति धेरै मन पराउनु भयो क्या यो परिकल्पना पनि। र अहिले जति आँट्नु भएको छ उहाँहरूको नाम म सरस्वती पढ्छु। गमला सौजन्यकर्ताहरूको नामावली नाम 1 नम्बरमा छ कमला खड्क कुमारी लिम्बू, ठेगाना धरान 13 हाल एचके। यति नै त हो होइन।
हजुर त्यति हो।
अनि यो चाहिँ सबै रोजनले बनाइदिनु भएको हो, मैले पढेको मात्रै। हामीले काम बाँडेर गरिरहेका छौँ, हामीले सुम्निमा पारुहाङ सासो कार्यक्रम हामी गरिरहेका छौँ, यति मिलाएर काम गर्छौँ हामी होइन। यसै गरी 2 नम्बरमा हुनुहुन्छ कमला सीता माखिम पाँचथर फिदिम, र 3मा हुनुहुन्छ कमला धनरूप माखिम। यो कमला भनेको चाहिँ कमला लिम्बू मार्फत आएको भन्ने बुझ्नु पर्यो होला, हो कमला छ।
हो ए त्यसरी आएछ।
हो मैले यो
ए कमला हजुर उहाँ मार्फत।
माखिम सोल्टीहरूको नाम आउँदाखेरि चाहिँ उहाँहरू पनि मेरो चाहिँ कुटुम्बेरी साइनोले म चिन्छु। अनि यो चाहिँ यसरी होला, यो चाहिँ कमला लिम्बू दिदीको मार्फतबाट आउनुभएको
हो उहाँ पनि कोअर्डिनेटर एउटा संयोजक भएर काम गरिदिनु भएको छ, त्यसले गर्दा उहाँको धेरै नाम आएको रहेछ अगाडि चाहिँ।
हो। अनि कमला अनि रुकमान लिम्बू हुनुहुन्छ सतीसाले हाल एचके। अनि कमला लिम्बू मार्फत नै आउनुभएको रुकमान लिम्बू फेरि पनि हुनुहुन्छ सतीसाले हाल एचके, भनेपछि डबल रहेछ दुईवटा उहाँहरूको।
हजुर
र कमला लिम्बूबाट नै आएको सरिता सुब्बा हुनुहुन्छ अमरहाट हाल एचके। अनि कमला लिम्बूबाटै आएको सरिता सुब्बा अमरहाट हाल एचके। यो डबल नाम चाहिँ किन परेको भन्दा उहाँहरूले दुई दुईवटा चाहिँ खलैचा र गमला बनाउनु भएको छ भनेर बुझिदिनु होला होइन। म काम गर्ने भएकोले मलाई यो यसको बनावटहरू थाहा हुन्छ होइन। यसरी 8 नम्बरमा हुनुहुन्छ कमला लिम्बूबाट नै बिन्द्रा लिम्बू हुनुहुन्छ धरान 10। र 9 नम्बरमा हुनुहुन्छ मिरा राई रामचन्द्र ललितपुर 3 को हुनुहुन्छ, दाताहरू सौजन्यकर्ता गमलाको चाहिँ।
कसको माटो
अनि यसै गरी 10 नम्बरमा हुनुहुन्छ केवलमान लिम्बू धरान 16 हुनुहुन्छ।
कसरी उम्रिएको भयो
अनि कविता सुनुवार हुनुहुन्छ चकरघटीबाट, र चन्द्रमाया लिम्बू हुनुहुन्छ धरान 16बाट।
सोध न त्यसलाई।
चन्द्रमाया लिम्बू हुनुहुन्छ धरान 16बाट।
तल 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 पहिला सुरुमा जाउँ न,
यो चाहिँ डबल किन भनिएको भन्दाखेरि चाहिँ उहाँहरूले डबल डबल गर्नुभएको छ।
सुरुमा गरेछ।
यहाँ चाहिँ कमला लिम्बू पनि आइसक्नु भएकोले दिदीलाई पनि यो फ्रेममा यता आउनु अनुरोध गर्छु म।
ए दिदी आइसक्नु ल ल उहाँको नाम आउँदा आउँदा यहाँ लु दिदी, ल यता दिदी यहाँ दिदीसँग बस्नुहुन्छ कि दिदी दिदी ल म यता पछाडि हुन्छ यहाँ बस्ने दिदी।
अनि 13मा र 14मा मिस लिसा लेन राई भोजपुर हाल युके।
नाम हाम्रो गइसक्यो।
भर्खरै यहाँ
अनि 15मा हुनुहुन्छ पुष्प बान्तावा धरान 11 हाल युके। र 16मा हुनुहुन्छ ललिता लिम्बू बेलबारी हुनुहुन्छ। 17मा हुनुहुन्छ कमिता लिम्बू धरान 15। 18मा हुनुहुन्छ नरमाया लिम्बू शङ्खसभा हाल एचके। अनि 19मा हुनुहुन्छ नरमाया लिम्बू शङ्खसभा हाल एचके, उहाँले पनि डबल गर्नुभएको रहेछ। यसै गरी 20 नम्बरमा हुनुहुन्छ मनकुमारी लिम्बू। अनि 21 नम्बरमा हुनुहुन्छ योग देवी दावा शेर्पा युएसएमा हुनुहुन्छ। 22 नम्बरमा हुनुहुन्छ पृथ्वी राई युएसए हुनुहुन्छ। 23 नम्बरमा हुनुहुन्छ सरिता राई र भोजपुर हुनुहुन्छ। 24मा हुनुहुन्छ विश्वसागर लिम्बू, उहाँहरू चाहिँ मेरै माध्यमबाट आउनुभएको हो होइन, त्यसैले मैले नाम भन्न चाहिनँ यहाँनिर। विश्वसागर लिम्बू माग्दैन हुनुहुन्छ उहाँहरू। 25मा हुनुहुन्छ इन्द्रमाया तामाङ भोजपुर तेह्रथुम युके, यो पनि हाम्रै मार्फतबाट हो। र दिलीप लिम्बू हुनुहुन्छ धनकुटा तेह्रथुम युके। र 27 नम्बरमा हुनुहुन्छ देशमान लिम्बू धरान 10। र 28मा हुनुहुन्छ सनराइज राई धरान 18 हुनुहुन्छ। 29 नम्बरमा मुरोक हाङ नरेन्द्र तेह्रथुम धरान 5 को हुनुहुन्छ। र 30 नम्बरमा हुनुहुन्छ शान्ति लिम्बू। 31 नम्बरमा हुनुहुन्छ राई याङ पिताङचु धरान 8 हुनुहुन्छ। 32 नम्बरमा हुनुहुन्छ चन्द्रमाया लिम्बू धरान 16 हुनुहुन्छ। 33 नम्बरमा हुनुहुन्छ चन्द्रमाया लिम्बू धरान 16, उहाँहरूले डबल गर्नुभएको छ। अनि 34मा हुनुहुन्छ कृष्ण राई अङ्गुराम हुनुहुन्छ धरान 16 नै रहेछ उहाँको पनि। र 35मा हुनुहुन्छ तिलबहादुर गुरुङ धरान 11 हाल युके हुनुहुन्छ। 36मा हुनुहुन्छ गोपाल सिंह लिम्बू ताप्लेजुङ। 37मा हुनुहुन्छ शेरबहादुर लिम्बू ताप्लेजुङ। 38मा हुनुहुन्छ नरेन्द्र कुमार गुरुङ पोखरा हाल युके। र यसै गरी 39मा हुनुहुन्छ हर्कराज शाक्य धरान 13मा हुनुहुन्छ। र 40मा हुनुहुन्छ गङ्गाबहादुर गुरुङ धरान 15 एचके। र यसै गरी 41मा हुनुहुन्छ राम गुरुङ ओखलढुङ्गाको। 42मा हुनुहुन्छ मोहन गुरुङ धरान 8। र 43 नम्बरमा हुनुहुन्छ धनकुमार लिम्बू ताप्लेजुङ। र 44 नम्बरमा हुनुहुन्छ राम राई भोजपुर हाल युके। र 45मा हुनुहुन्छ आशा काजी हाङ लिम्बू ताप्लेजुङ हाल युके हुनुहुन्छ। 46 नम्बरमा हुनुहुन्छ पूर्णबहादुर लिम्बू ताप्लेजुङ हाल युके।
47 नम्बरमा हुनुहुन्छ माइकल ईश्वर परिवार स्याङ्जा, स्विजरल्यान्डमा हुनुहुन्छ उहाँ अहिले। र 48मा हुनुहुन्छ माइकल ईश्वर परिवार स्याङ्जा नै, उहाँले डबल गर्नुभएको छ र उहाँ स्विजरल्यान्डमै हुनुहुन्छ। र यसै गरेर 39मा हुनुहुन्छ रितु सिंह, धरान 15 हाल युके। र 50मा हुनुहुन्छ राम राई भोजपुर। र 51 हुन आङ छिरिङ शेर्पा युएसए। अनि 51जनाले चाहिँ हामीलाई गमला सौजन्य गर्नुभएको छ। यो चाहिँ नअटेर हो, अटेको भएदेखि नै यो भित्ताभरि नै यो गमला चाहिँ राख्ने उहाँहरूको इच्छा थियो, अहिले पनि सोधिराख्नु भएको छ। र मैले नाम पढ्नुपर्ने चाहिँ यति नै होला होइन रोजन?
त्यति नै।
अब धेरै लामो हुन्छ होला भिडियो पनि, हामीले जानकारी मात्रै गराउने हो, हामीले आँ गर्दा अलङ्कार बुझिहाल्छौँ, काम सबैले देखिहाल्नु भएको छ। यो अपडेट गर्नु मात्रै हो, यो सबै चाहिँ हस्तान्तरण गरेको होइन। र फेरि अब निर्माण सम्पन्न भइसकेपछि अथवा बिच बिचमा अपडेट गर्ने कुरामा रोजन र हामी र हाम्रो टिमहरू एकदम तयारी छौँ। त्यसको लागि मैले यो फेरि रोजनलाई नै दिँदै अब बाँकी चाहिँ रोजनले टिम कन्टिन्यू गरिदिनु।
हुन्छ, सरी, सर्वप्रथम म हाम्रो पूर्ण साहबलाई सल्युट गर्न चाहेँ।
हाम्रो एकजना गेस्ट पनि यता हुनुहुन्छ, डिजाइनर।
अनि हाम्रो वरिष्ठ भनौँ न डिजाइनर गोपाल राईज्यू, उहाँ हेर्नुहोस् त, उहाँ दुवैजना चाहिँ ब्रिटिस आर्मी जस्तो लाग्छ त, कसैलाई लाग्दैन नि। कस्तो हुनुपर्ने, कति घमण्डी जस्तो हुनुपर्ने, कस्तो के अरे टाइटेड भएर हिँड्नुपर्ने है, कस्तो नर्मल सिम्पल साधारण के। म एकदमै तपाईँहरूको त्योलाई म सल्युट गर्छु।
अब अर्को हाम्रो गेस्ट पछाडि हुनुहुन्छ पुष्पा बामतावा बोङचाङ राई, युकेबाट आउनुभएको उहाँ चाहिँ स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, उहाँलाई पनि हाम्रो फ्रेममा ल त
अनि हाम्रो दिदी भर्खर तपाईँको परिचय आफै दिइदिनु थोरै।
म पुष्प राई, मेरो घर चाहिँ धरान 11 दुर्गाचोकमा। म चाहिँ विदेश 38 वर्ष भयो है। पहिला सिङ्गापुर पुलिस फोर्समा थिएँ 14 वर्ष गरेर, अनि 2000मा रिटर्न भएर 2001मा चाहिँ फेरि युकेमा। अहिले म युकेको अक्सफोर्ड युनिभर्सिटी सकेर रिटायर भएर अहिले चाहिँ म च्यारिटी केयर होममा काम गर्छु पार्ट टाइम। अनि अब म यहीँ आफ्नै देशमा फर्किने गरिरहेको छु।
धन्यवाद। ठिक छ। ए Thank you. अनि उहाँ चाहिँ हुनुहुन्छ कमला दिदी, सासा ब्युटी पार्लरको प्रोपाइटर र समाजसेवी, खाना खुवाउने आमा। उहाँ भर्खर आइपुग्नु, उहाँलाई स्वागत छ।
र साथै त्यो गमला
अब म उहाँ पनि यो गमला र यो चौताराहरूको एउटा के अरे एउटा कोअर्डिनेटर भएर काम गरिदिइरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको मार्फत निकैजना आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म अब अघि बढाइहालेँ है, मेरो पनि पढ्नु छ कि दिदी है अलिकति।
पढ्नु पढ्नु
अब तपाईँहरूलाई एकछिन म उभाएँ सबैजनालाई, आज चाहिँ म ठिङ्राउने।
पढ्नु पढ्नु ल पढ्नु।
अब यसै गरी हाम्रो मिना दिदीले चाहिँ पढिसक्नुभयो गमला दाताहरूको, सहयोगी दाताहरूको सबैजनाको नाम, कसैको नाम छुट्न गएको छ भनेदेखि तपाईँहरूले चाहिँ मेरो त्यो च्यानलमा, रोजन आर्ट नै छ मेरो, रोजनको च्यानलमा चाहिँ कम्प्लेन गरिदिनु होला अथवा त्यहाँ सम्पर्क गरिदिनु होला। अनि अब म फलैँचाको तर्फ लाग्छु है त। फलैँचा सौजन्य गर्नुहुने दाताहरूको लागि म उहाँहरूको नाम सम्बोधन गरेर उहाँलाई धन्यवाद दिन लाग्दछु। सिमल नम्बरमा नाम क्रमशः जान्छु म। कमला लिम्बू पत्री सनिसरे को हुनुहुन्छ। त्यसै गरी 2 नम्बरमा कमला खड्ग कुमारी लिम्बू धरान 13 हाल युके। 3मा छ कमला सीता माखिम 5 थर फिरिम, ए सीता माखिम, ए सरी
होइन, सीता माथि मात्रै हो, कमला मलाई पनि जोड्नु भएछ। बहिनी सीता
सरी हाम्रो म्यानेजर साहब चाहिँ हाम्रो अमृता राई हुनुहुन्छ कि
कमला
मार्फत भएर
मेरो रोजन आर्ट स्टुडियोको, उहाँले सिरियली राखिदिनु भएको छ। यो अलिकति उ भएछ, मैले उहाँ पनि कन्फ्युज हुनुभयो क्या।
अब धेरै काम है।
यो चाहिँ चिन्हको लागि के को मार्फत अब भोलि त्यो हामीले यहाँ राख्नलाई अलिक अप्ठ्यारो भएर त्यो राख्नु भएको थियो। अनि सीता माखिम 5 थर फिरिम, त्यसै गरी 4मा छ धनरूप माखिम धरान 13, त्यसै गरी रुकमान लिम्बू सती साले हाल युके एचके रहेछ, हङकङ रहेछ।
हङकङ
त्यसै गरी सीता सुब्बा अमरहाट, सरिता सुब्बा अमरहाट हाल एचके, देवमान लिम्बू धरान 15 दिदीको मार्फतबाट आउनुभएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
सरिता लिम्बू
त्यसै गरी 9 जनामा पुग्नु भएको छ मामु शान्ति बिर्तामोड, उहाँ बिर्तामोड धेरै तलको रहेछ, अस्ति आएर पूजा पनि गरेर जानुभयो। त्यसै गरी 10मा हुनुहुन्छ वीरमणि राई धरान 18, 11मा हुनुहुन्छ गोविन्द राई हाल क्यानाडा, 12मा हुनुहुन्छ चन्द्रमाया लिम्बू धरान 16, 13मा हुनुहुन्छ चन्द्रमाया लिम्बू धरान 16, 14मा हुनुहुन्छ शान्ति नाल्बो धरान 11, 15मा हुनुहुन्छ सीता नाल्बो धरान 15, 16मा हुन्छ देवराज लिम्बू, अनि त्यसै गरी 17मा हुनुहुन्छ खगेन्द्र लिम्बू, त्यसै गरी 18 हुन्छ लक्ष्मी लिम्बू धरान 5, अनि चन्द्र लिम्बू हुन्छ धरान 5। यहाँ 3 जनाको चाहिँ एड्रेस आएन, नाम अरू नाम बाँकी छ। 20मा हुनुहुन्छ सुनिता राई धरान 17, 21मा हुनुहुन्छ नन्दकुमारी लिम्बू धरान 15, त्यसै गरी ताराजङ राई हुनुहुन्छ धरान 11, त्यसै गरी निर दोर्जे वाइबा हुनुहुन्छ, उहाँ कहाँको हुनुहुन्छ?
एड्रेस दिनुभएको छैन।
उहाँको हामीले इन्फर्मेसनहरू केहीजनाको लिनु बाँकी भएको हुनाले उहाँले सम्पर्क गरिदिनुहोस् है। हामीलाई अलिकति के गाह्रो भयो, हिजो 3 दिन भयो हामीले यो डिटेल्सहरू गर्नलाई, के प्रत्येक व्यक्तिलाई फलो गर्दा कसैको नम्बर नभएको हुनाले अघि गौमालामा नै 3-4 जनाको नाम त्यहाँनिर छुटेको छ, के अरे हामीले नम्बर पाएको छैनौँ र उहाँहरूको डिटेल्स लिनलाई एकदमै समस्या भएको हुनाले छुट्नु भएको छ भने सम्पर्क गरिदिनु होला। अब अन्तमा म 38मा पुगेछ, यो चाहिँ खाली रहेछ हाम्रो 24, 25, 26 र 38 अनि गरेर 8 नम्बर खाली रहेछ। यिनीहरू खालीहरू चाहिँ हामीसँग बाँकी छ।
बिन्द्रा लिम्बूको चाहिँ कहाँ पो छ?
हजुर, बिन्द्रा लिम्बू
बिन्द्रा लिम्बू बोजूको
फेरि पढ्दै जानु न बाबा, अझै छ त।
कहाँ पुऱ्याएँ मैले?
ए यता छ होला बिन्द्रा लिम्बू। यहाँ पुग्नु, यहाँ मुकुन्द राई यहाँ ब्ल्याङ्क छ।
ए 38मा पुग्यो? ए होइन, यो पढिसकेँ मैले। राईजित रामबहादुर मगर धरान 15 कहाँ पुऱ्यायो मैले? 35मा राम ए हो, ए सरी सरी, ए त्यही 27बाट पढ्छु है म।
38मा।
27मा हुन्छ मुरोकहाङ नरेन्द्र लिम्बू धरान 5 तेह्रथुम, नरमाया लिम्बू तेह्रथुम USA, अनि 29मा छ राम, राम मात्रै छ यो, त्यहाँ हामी नाम नआएर होला। त्यसै गरी चन्द्रमाया लिम्बू छ धरान 16, कर्णमाया लिम्बू छ धरान 15, कर्णमाया लिम्बू नै हुनुहुन्छ धरान 15। त्यसै गरी 34मा रामबहादुर मगर धरान 15, त्यसै गरी राई माङ पिताङ छुङ गान्तावा धरान 15 चौकीबारी, राईजित बहादुर याङबाङ धरान 8 कटिबिर टोल, त्यसै गरी मकुम राई धरान 5 हुनुहुन्छ।
रायाङ पेताङचु। ए अर्कै रहेछ।
यहाँ पनि कोही छुट्नु भएको हुनुहुन्छ भने यहाँहरूले सम्पर्क गरिदिनु होला। यहाँ खाली ठाउँहरू चाहिँ यो अङ्क गर्दै गयो, यिनीहरू चाहिँ हामीसँग बुक नभएको, यो चाहिँ हामीले अप्सन दिएर उहाँहरूलाई फलैचा चौतारा चाहिँ छान्नु उहाँहरूकै निर्देशनमा हामीले गरेको हुँदा उहाँहरूलाई यो स्टेप चाहिँ एबिसी गरेको छौँ, त्यो अनुसार उहाँहरूलाई छान्दै जाँदाखेरि रहेको ठाउँहरू हो। र यो चाहिँ हामी स्टोक राखेको, कोही इच्छुक हुनुभयो भने हामी त्यहाँ गर्नेछौँ यसलाई। त्यसै गरी अब म छिटो छिटै गएँ है, माफ गर्नु होला। फलैचा दाताहरूको विवरण आय व्यय पनि सुनाउनु पर्यो अहिलेसम्मको है। अनि विवरण के छ भने अब अहिले मैले भनेको थिएँ त्यो अप्सन राखेर
अथवा तलको मात्रै सुनाइदिनु, माथि अब थाहा पनि हुँदैन मान्छेलाई।
होइन, यसरी गरौँ। छाजनवाला फलैचा ठुलो टपको एरिया माथिको हामीले 1,40,000को दरले 9वटा लिएको छौँ, 9 पिस।
अन्त
त्यसै गरी हाफ फलैचा एनिमल्सको डिजाइनमा हामीले त्यही माथि टपको लाइनमा 7वटा छ, त्यो चाहिँ कतिको छ? 85 हो, 85को दरले। अनि सानो फलैचा ए एरिया र फोर सिटे 60,000 गरेको छौँ हामीले। त्यसै गरी छाजनवाला फलैचा बिसिडी एरियाको 6 पिस छ, 1,05,000 लिएको छौँ, पर पिसको मात्रै है, मैले अरू जोडेको छैन। अनि छाजनवाला फलैचा इएफजी एरियाको 4 पिस छ 85,000ले, यो एरियामा आइपुग्यो। अनि त्यहाँदेखि छाजनवाला फलैचा जिआरको 3 पिस 65,000, यो तलतिर गयो।
डिभाइड गर्दा आइहाल्छ।
अनि बाटोपट्टिको बिना छाजनवाला यतापट्टिको आयो, त्यो चाहिँ 60,000, यो बाटो यो लाइनको छाजन नभएको। त्यसै गरी त्यो चाहिँ 4 पिस छ। त्यसै गरी 4 सिटे लामो एउटा छ यहाँ माथि। अब यो त भयो, हामीले एकदमै नर्मल प्राइस चाहिँ राखेको छौँ र दाताहरूले पनि यो कुरालाई उहाँले स्वीकार गर्नु भएरै गरेको छौँ। सपोज यो एउटा 85को यो फलैचा हो, यो एरिया उहाँकै पऱ्यो नि त, यत्रो बनायौँ हामीले गमला राख्नको लागि ठाउँ र फलैचा राख्नको लागि गर्दाखेरि हामीले त्यसरी उहाँहरूलाई धेरै पैसा पनि लिएको छैन र यहाँ र उब्रेको पैसाले हामी यहीँ नै काम गर्ने सोचले यो डिजाइन गरेको छ र यहाँ अन्य पैसाहरू एकै पैसा पनि हामीले लिएको छैनौँ र नदिनु पनि होला। पुगेन भने हामी तपाईँहरूले यही दाताहरूसँग हामी गुहार्छौँ, उहाँहरूको संरचना हो, त्यसले गर्दा म यति भन्न चाहेँ। त्यसै गरी अब बिन्द्रा रिम्बू यहाँ मैले कता लेखिदिएँ
बिन्द्रा लिम्बूको अझै छ बाँकी। बोजू बोजूको
गमला होइन,
मैले,
आएन।
गमला होइन, गमला अघि गयो,
गमला होइन,
ए अघि भइसक्यो।
अघि
गमला तपाईँ ढिलो आउनु हो कि।
ए, त्यही
त्यो टोटल फलैचाको एमाउन्ट 35,000 है, 35 लाख, 35 करोड, 35 लाख, 35 लाख, 35 लाख है।
35 लाख।
35 लाख।
अनि टोटल फलैचाहरू 34 पिस, अनि टोटल फलैचाहरू बुक भएको 28 पिस र टोटल फलैचाहरू बाँकी 6 पिस छ हामीसँग स्टक। टोटल फलैचाहरूबाट आएको रकम 18,70,000। त्यसै गरी टोटल फलैचाहरू बनाउँदा लागेको खर्च अहिलेसम्म 20,86,912 भएको छ है। बढी पैसा गइसकेको छ। त्यो पैसाहरू अब हामीले म्यानेज गरेर काम गरिरहेको छौँ। यहाँ नदेखि नि स्टुडियोमा काम भइरहेको हुँदा टोटल फलैचाहरू बनाउँदा लागेको खर्च 20 लाख है त। अब जम्मा गमलाहरू आए भ्याए है त। गमलाको टोटल गमला 51 पिस, 51 पिसको 30,000को दरले 15,30,000 आएको छ। अनि टोटल आय रकम 14,70,000, टोटल बनाउँदा लागेको खर्च 14,95,000 र केही उठ्न पैसा बाँकी छ। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ तल के लेखेको छ, फलैचा र फुल गमलाबाट रकम जम्मा 51 लाख हुने रहेछ टोटल है त। यति मात्रै छ हामीसँग पैसा, यतिको बजेट हो। तर हामीले पूर्ण निर्माण गर्दा बनाउँदा लाग्ने खर्च चाहिँ खर्च लाग्ने खर्च टोटल बनाउँदा लागेको खर्च 18, मैले माथि पढ्छु सरी। श्रमदान चौतारी निर्माण सम्पन्न गर्न अनुमानित लागत खर्च चाहिँ 65,000 लेखेको छ, 70,000, 65 लाख, 65 लाख, 70 लाख पनि पुग्न सक्छ।
65 लाख होइन हौ, 45 लाख।
अहिले अब काम बढ्दै जाँदो रहेछ, त्यस्तो रहेछ है। त्यसले गर्दा सबैजनालाई धेरै धेरै धन्यवाद। हामी यसको सबै कुरा बिल भरपाईहरू पुरै सिल गरेर राखेको छौँ, त्यो अन्तिममा तपाईँहरूलाई देखाउँछौँ। र कतिजना मेन पावरमा खर्च लाग्यो, कति सिमेन्टमा लाग्यो, कति ढुङ्गा, त्यो सबै फेरि डिटेल्समा आउँछ है। हामीले त्यसरी राखेको छौँ। यहाँ कुनै हिसाबहरू गाजाङ गुजुङ छैन, किनकि हामीले अरू पैसा नउठाएको हुनाले सजिलो छ। तपाईँहरूले नि हेर्दा सजिलो हिसाब आउँछ, त्यही तरिकाले हिसाबहरू म प्रस्तुत गरिदिन्छु पछिको उमा एपिसोडमा। फेरि चाँडै हामी गर्छौँ। अब केही समयमा एक हप्ताभित्र अथवा 10 दिनभित्र हामी स्ट्याचुहरू कसरी राख्छौँ त्यसको आउन बाँकी छ। त्यो स्ट्याचुहरू बाँकी कसैको नाम आएन र दुःख मन नगरिदिनु होला, उहाँहरूको आउन बाँकी छ, त्यस्तो छ। अन्तमा म दुई शब्द हाम्रो अभियानको अभिभावक नै भनौँ न, दत्त मामा उहाँ हुनुहुन्छ। उहाँ हाम्रो एउटा सहारा हो हरेक कुरा दुःख सुखमा होइन। यो काम गर्दा पनि उहाँलाई हामी सधैँ कुदाउँथ्यौँ, भात चाहियो, मासु चाहियो, हरेक कुरा पैसा चाहियो गर्दा नि अगाडिको दिनहरू पनि उहाँहरू कुदिरहनु। अहिले मात्रै दिदीहरूले सहयोग गर्नुभयो अनि मैले पनि सहयोग गरेँ यो काम गर्नमा, हिसाब किताब कता के। मामालाई धेरै दुःख पनि हुन्छ, मामा हो यो प्रोजेक्टको सबै कुरा आर्थिकहरू लिने मान्छे त। तर मैले नै के सल्लाह गऱ्यौँ भने मामालाई धेरै भार नहोस्, हामीले चाहिँ यसरी पारदर्शीले हिसाबले चाहिँ ठ्याक्क बुझायो भने राम्रो होला भनेर उहाँलाई सघाएको छु। मामाले पनि दुई शब्द बोलिदिनु होला।
सबभन्दा पहिले चाहिँ म के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आत्माबाट
तपाईँहरूलाई
यो चौतारी मात्रै भएन, यो सबै संरचनाको माध्यमबाट चाहिँ म तपाईँहरूलाई सेवारो भन्न चाहन्छु। पहिले मेरो चाहिँ यो हजुर धरती समातेर म सेवारो गर्न चाहन्छु। यो चौतारा बनाउनुभन्दा अगाडि उहाँ चाहिँ उता उभिएको थियो, म तलबाट आउँदै थिएँ। अनि हाम्रो अलिकति डिस्कस भयो, कसरी गर्ने त, हात किन आत्तिन्छ, डोजर ल्याउँछु, के गर्छु भनेर। अनि मेरो पालो डोजर हान्न थालेपछि सास आयो। सास आयो, मलाई कहाँनिर कस्तो लाग्यो भने यो तलतिरको गाह्रो थालेपछि ए अब चाहिँ है भनेर उहाँको हिम्मत बढ्यो। अनि त्यहाँदेखि चौताराको लागि पैसाहरू आउन थाल्यो। मलाई भेट त अब मेरैमा हुन्छ नि त च्याङच्याङ गर्दै। अनि फेरि मैले चाहिँ डाइभर्ट गराइदिएँ उहाँतिर, उहाँको विश्वासमा मैले डाइभर्ट गराएर अनि म अर्कोतिर लागेको थिएँ। त्यतिन्जेलसम्म एकदम अँधेरो मन थियो। अब अर्को कुरो के छ भने यो भिरहरू बगिरहन्थ्यो, यहाँ तल कुदेको कुदै गर्थ्यो, मामा यस्तोमा हुन्छ ल भन्यो, तपाईँ नआत्तिनुहोस् यहाँ गाह्रो लाग्छ भनेर। यो गाह्रो मेयर साहब र हामीले के अरे मेयर साहबले ल हानिहाल्नु रिटर्निङ भन्यो। तर सबभन्दा यहाँ कुरो के छ भने माथिबाट डाइभर्ट गरेको छ यो पानी। अनि उता पाइप डाइभर्ट गरेपछि खोलामा पाइप झरेपछि यो त बाँध्यो। त्यो माथि अब हामीले बिरुवाहरू रोपेको हेर्नुहोस् त, यो माथि भिरहरू यो सबै बिरुवाहरू चाहिँ बाँध्यो। अनि बाँधिएपछि त्यहाँदेखि चाहिँ यो बाटो ठाउँ भयो। अनि यहाँ तलतिरको जति पनि गिटी बालुवाहरू त यता रास रास त्यो सबै उठाएर यहाँ हाल्यौँ। हालेपछि बल्ल अनि हाम्रो चाहिँ काम सुरु भयो। यो 65 लाख त के हो र, तर हामीमा एउटा आइडिया छ, त्यो आइडियाले काम गरेर चाहिँ अहिले यो यतिको भएको हो। र यही बाटो पुर्नु मात्रै तपाईँको 15-20 लाख रुपियाँ पर्छ साँच्चै हेर्ने भने। तर हामीले यहाँ एकदम धेरै दिमाग र धेरै सहयोग, धेरै के के गरियो गरियो, यो दुःख त हामीलाई मात्रै थाहा छ। र तपाईँहरूको आज यो जुन यो के अरे यो हामीले यो प्रस्तुत कति कति काम भयो भनेर यसका लेखाजोखाहरू आज सुनायो हाम्रो के अरे रोजन भान्जाले। सम्पूर्णलाई केही तपाईँहरूलाई सक लाग्छ, केही हुन्छ, आएर हेर्न सक्नुहुन्छ। मैले उहाँ डेली उहाँको कम्प्युटरमा हेरिदिने, उहाँको श्रीमती एसिस्टेन्ट भान्जी छ, अनि एसिस्टेन्ट भान्जीकोमा म घरमा गइरहन्छु, गएर के भयो कसो भयो के हुँदैछ। म एक ठाउँ बस्ने मान्छे होइन, मलाई घरमा एकछिन बस्यो भनेदेखि मलाई कता कता जाउँ के गरौँ के गरौँ हुन थाल्छ। म फुत्की फुत कुदेको कुदै। यो अहिले हाम्रो यता भान्जा गोपाललाई पनि प्रेसर गरिरहेको छु। यो प्रेसर के हो भन्नुहुन्छ भने, यति प्रेसर गरेको भने यहाँ माथि पुल सस्पेन्सन ब्रिजको पुल बनाउने होइन, त्यसको कुड के गर्यो त, कस्तो हुँदैछ त भनेर त्यो भएको छ। अनि अर्को यहाँ फेरि हाम्रो गोर्खा चौतारी हुँदैछ। यो गोर्खा चौतारीमा मलाई सकसक लागेको छ, के हुँदैछ र कसरी गर्ने कहाँ गर्ने भनेर तपाईँको सिमेन्टी पनि डोनेसन मागिरहेको छ, ढुङ्गा पनि त्यहाँ कता कता के के गरिरहेको छ। हरेक गर्नलाई चाहिँ बनाउनको लागि हामी एकदम तत्पर छौँ।